लकडाउनको कमालमा चाहिँ किराँती पोसाकमा भिर्ने झोला बुन्दै हुनुहुन्छ हाम्रो रेणुका राई नानाले। यो झोला बुन्नु भएको कति दिन भयो होला हजुर?
यो 2 दिन भयो हजुर, हिजो थालेको।
हिजो थालेर यत्रो पुऱ्याइसक्नु भएछ।
ज्यू ज्यू, म त 3 दिनमै सकिदिन्छु, ताक परेकोले 3 दिन पनि लाग्दैन।
ए छिट्टै? ए अढाई दिन नै होला।
तर हात दुख्छ, जिउ दुख्छ, अलि निकै गाह्रो हुन्छ क्या, त्यही भएर रिसाउँदै रिसाउँदै बुन्छु।
ए यो क्वारेन्टाइनभरिमा कतिवटा एक दर्जन जति झोला बुनिसक्नुभयो?
अहिलेसम्म 7वटा
7वटा चाहिँ बुनिसक्नुभयो।
सके। अब
ए अनि यो तपाईँले कसरी गोटा बेच्दै हुनुहुन्छ त?
हेरी हेरी छ दाम, हेरी हेरी छ, कोही अलिक सानो हुन्छ, कोही अलिक ठुलो हुन्छ,
हेरी हेरी छ। यो अलिकति मजाले बुट्टा देखाइदिनुहोस् न, यो कुन बुट्टा निकाल्दै हुनुहुन्छ? ओहो, बुट्टा पनि अलग अलग निकाल्नुहुन्छ?
बुट्टा बुट्टा हुन्छ, अलग अलग हुन्छ, थुप्रो तरिकाको हुन्छ।
ए बुट्टा अनुसारको पनि दाम पर्छ होला है।
बुट्टा अनुसारको एक खालको अलिक गाह्रो पर्छ, यो सजिलो छ, अर्को बुट्टाहरू अलिक गाह्रो पर्छ, टाइम लाग्छ।
ए कतिको मेहनत छ यसमा?
मेहनत त धेरै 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 धेरै,
कसरी हेर्दै रहेछ, रुँदैछ क्या हो।
हात दुख्छ के, हात दुख्छ क्या एकदम।
हात दुख्छ है?
अब धागो त थोरै जान्छ, त्यो मेहनत परेकोले गर्दा यो झोला महँगो पर्छ। हात दुख्छ, ज्यान दुख्छ, ढाड दुख्छ, त्यही हो।
भनेपछि क्वारेन्टाइन बसेको यो लकडाउन भएको फाइदै छ है?
लकडाउन भएको पनि फाइदै छ जान्नेलाई, लकडाउन भएको फाइदै छ जान्नेलाई, नजान्नेलाई सुतेर बस्छ।
हो?
उसले त हाँसिरहेको छ भने के गर्नु?
यो झोला मैले अहिले सिकेँ होइन, यो उहिलेको जमानामा सिकेँ, अब पहाडमै
ए कति वर्ष हुँदा सिक्नुभयो?
12-13 वर्षको हुँदै सिकेँ।
12-13 वर्ष हुँदै।
ए घुरेनतिर के पो फाटेको स्वेटरहरूको टुक्रा टुक्रा बटुलेर गाँसेर गाँठै गाँठो भएको, अनि के पो बाँसको भाटाको खिपेर क्रुस बनाउँथ्यौँ, अनि त्यहाँबाट त्यसैले सिकेको पो त हामीले त, थाहा छ।
ए भनेपछि अहिलेकोहरूलाई सजिलो छ है।
अहिले सिकेको होइन त।
अहिलेकोहरूलाई चाहिँ बजारमा यो क्रुस होइन, क्रुस के ए क्रुस भन्नु, क्रुस किन्न पाइन्छ होइन,
क्रुस अहिलेकोहरूलाई सजिलो छ, तर अहिलेकोहरूलाई सजिलो छ, तर सिक्ने मान्दैन र पो त,
सिक्न मान्दैन। यो सिक्न कतिको जरुरी छ सबैलाई?
जरुरी छ नि।
यो चाहिँ हाम्रो किराँती राई पोसाकमा, किराँती पोसाकमा भनौँ न, राई भन्दा पनि भिरिन्छ होइन।
यो किराँती पोसाकमा जात जातिले, हामी राईले मात्रै होइन, अरू जातिले पनि लाउँदा भिरेर हिँड्दा हुन्छ, सबैले,
लिम्बू, सुनुवार, याखा हामी सबैले बोक्छौँ होइन।
मगर गुरुङ सबैले बोक्छ।
हाम्रो दुईजना किराँती माहरूले किराँती पोसाकमा लगाउने झोला बुन्दै हुनुहुन्छ। हाम्रो रेणुका नानाले झोलाको फित्ता निकाल्दै हुनुहुन्छ।
ज्यू।
अनि त्यसै गरी हाम्रो कल्पना नानाले थैली बुन्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै भर्खरै लर्निङ प्रोसेसमा हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदमै रहर गर्ने मान्छे यस्ता सिपहरूमा। अनि उहाँलाई ट्रेनिङ दिने चाहिँ हाम्रो रेणुका नाना हुनुहुन्छ। तपाईँले यो सिलाउन थाल्नुभएको कति वर्ष भयो नाना?
ए वर्ष
हजुर, सिलाउन र बुन्न
चाहिँ नि यो सिकेको भनेको वर्ष त म त
कति वर्षको उमेरदेखि बुन्न थाल्नु भएको?
12-13 वर्षको उमेरभन्दा पहिलेदेखि पो होला हौ, सानैबाट पो त मैले सिकेको त। अब त्यतिखेर यस्तो क्रुस सुस थिएन होइन, बाँसको भाटाको खिपेर खिपेर अनि त्यहाँदेखि क्रुस बनाएर काँटा बनाएर सिकेको। धागो पनि टुक्रा टुक्रा हुन्छ त्यतिखेर, पैसा नहुने, अनि फाटेको स्वेटरहरूको गाँठो गाँठो बनायो अनि सिक्यो, त्यसपछि गरेको नि हामीले त
हजुर। ए
पहाडमै,
जस अहिलेसम्म त्यो सिप
पहाडकै ठाउँमा हो, दुःख थियो।
पहाड कुन ठाउँ नाना हजुरको?
खोटाङ जिल्लाको पूर्वपट्टि पर्छ, खोटाङ बजारदेखि पूर्वपट्टि पर्छ,
बमलुङ भन्ने ठाउँ होइन?
लामा बमलुङ पर्छ।
सावा बम्बु।
वाग्लुखा गाविस थियो त्यतिखेर, वडा नम्बर 1 थियो। अहिले हाल आएर खोटेहाङ गाउँपालिका वडा नम्बर 2 पर्छ।
ए ल, एकदमै राम्रो। तपाईँले हिजो पनि भन्नुभयो होइन, 6-7वटा झोलाहरू, यो झोलाको डिजाइन चाहिँ आफै निकाल्न सिक्नु भएको कि कसैबाट सिक्नु भएको यो चाहिँ?
यो कुरो चलाउने बानी भएपछि आफै आउँछ। यो डिजाइन सोचेर पनि हुन्छ यो होइन, तर कुनै कुनै चाहिँ डिजाइन हेरेर पनि हेर्नु बित्तिकै आइहाल्छ।
हजुर। ए, अनि नाना, यो झोलाहरू चाहिँ नि तपाईँले झोलाको डिजाइनहरू निकाल्नलाई युट्युबबाट पनि हेरेर बुन्ने गर्नुहुन्छ?
म त युट्युबबाट हेर्दिनँ, सालबाट हेर्छु।
हेर्नुहुन्न है? ए, जस्तो आफैलाई जस्तो बुट्टा निकाल्न मन लाग्यो त्यस्तै।
आफै चिन्डोको बुट्टा पनि आउँछ। त्यो चिन्डोको बुट्टा चाहिँ मैले त्यो झोलै हेरेर चाहिँ मैले उतारेँ होइन।
हजुर
पोहोरको साल, अहिले त होइन, पोहोरको साल उतारेँ, त्यो पनि आउँछ अहिले।
हजुर। धेरै जसो मान्छेहरूले चिन्डो भएको मन पराउँछ कि यो अरू डिजाइन भएको झोलाहरू बोक्ने मन पराउँछ?
आफ्नो आफ्नो विचार, आँखा हेरेर आफ्नो आफ्नो हेरेर, कसैले के कसैले के।
ए, अनि यतापट्टि अब हामी अर्को कल्पना नानासँग जाउँ। नाना, तपाईँले यो बुन्ने काम चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
यस्तो के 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 रुमालहरू त उहिल्यैदेखिकै बुन्थेँ होइन।
कति वर्षको हुँदा?
यो त पहिला नै उहिले नै 15-16 वर्षको हुँदाखेरि।
ए, बिर्सिनु भएको छैन?
अनि कहाँ बिर्सिनु, एकपल्ट अब त्यो बुनिराखेको कामहरू बिर्सिँदैन हतापत्ता।
बिर्सिँदैन नि।
अब भित्रैदेखि अब
ए,
सिकेको।
एकदम इच्छुक भएर सिक्दाखेरि बिर्सिँदैन।
तपाईँले बुन्न के के सिक्नु भएको छ हातको सिपहरू?
हातको सिपहरू अब बुन्नु धेरै सिकेको छु नि, धेरै त के भन्नु होइन।
तपाईँले तान पनि बुनेको जस्तो लाग्यो, बुन्नुहुन्छ है?
तान पनि बुनेको, अनि के भन्छ लुगा पनि सिलाउँछु, रुमालहरू पनि बुन्छु, धागोको फुल पनि बनाउँछु।
ए, सिप धेरै छ।
अनि अब यो भर्खरैदेखि सिक्दैछु।
तपाईँले के थैली बनाउँदै हुनुहुन्छ होइन?
हजुर थैली बनाउँदैछु।
यो थैली चाहिँ आजबाट सुरुवात गर्नुभएको हो।
हजुर
अनि सिपको कुरामा चाहिँ व्यावसायिक रूपले चाहिँ कुनमा लाग्नु भएको छ तपाईँ?
म त कपडा सिलाउने, टेलर्स।
कपडा सिलाउनुहुन्छ है, धेरै राम्रै छ, त्यसमा फाइदै छ।
फाइदै छ, जे होस् आफूलाई टाइम पास, बसी बिहालो मजाले हुन्छ।
नयाँ आएको फेसनहरू पनि सिलाउनुहुन्छ?
ए मजाले त्यो त एक जुनसुकै कामहरू पनि एकपल्ट मजाले गरिसकेपछि फेरि हेरेर गर्दाखेरि आउँछ कि मजाले नै, तर मन लगाएर गर्नु पर्यो।
ए, अनि तपाईँलाई यो झोलाहरू चाहिँ जुन हाम्रो किराँती कल्चर अनुसारको यो झोलाहरू छ नि, यो झोलाहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ बुन्न सिक्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हजुर एकदमै सिक्नु पर्छ।
किन यो चाहिँ किन सिक्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ?
किनभनेदेखि अब यो भनेको कति धेरै लोप हुँदै गइरहेछ। अब पहिला पहिलाको दिदी आमा आन्टीहरूले मात्रै बुन्नुहुन्छ नि त, अहिलेको नानीहरूले कतिले बुन्दैन।
हजुर,
अनि अब कति धेरै अब लोप हुँदै गइरहेछ नि। भरिसक्यो यो सबैले सिकेको राम्रो, गरेको राम्रो।
सिकेको राम्रो है। जस्तो अहिले चाहिँ यो सिप त्यति नचलेकोले गर्दाखेरि चाहिँ अलिकति यो झोला पनि महँगो छ नि है बजारमा। यसको मूल्य धागो चाहिँ कम लागे पनि यसको मूल्य चाहिँ बेसी छ, किनकि यसमा मेहनत पर्छ होइन।
मेहनत धेरै
आँखाको अलिकति यसले चाहिँ भोलि गएर आँखाको समस्या पनि ल्याउन सक्छ हो।
एकदमै। अब यहीँ मात्रै ध्यान दिनुपर्छ अनि एकदमसँगले।
तर पनि यो चाहिँ सिकिरहँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले कसैलाई अब हाम्रो किराँती कल्चर अनुसार चाहिँ एउटा चिनो दिने पनि प्रचलन छ नि त होइन, चिनोको रूपमा पनि दिन सकिन्छ।
उपहार चिन्ह दिन्छ।
हजुर, जस्तो अहिले अब जन्मदिनहरू मनाउने चलन छ, जन्मदिनमा चाहिँ यही हाम्रो किराँती कल्चर अनुसारको रुमालहरू भयो है, यो धजुरी पेचुरीहरू भयो, अनि यो झोलाहरू, यो थैलीहरू चाहिँ हामीले चिन्हको रूपमा पनि दिन सकिन्छ नि त, होइन त नाना?
सकिन्छ सकिन्छ सकिन्छ, मजाले मजाले।
मलाई यस्तो सिपहरू चाहिँ नि देखेको जति र त्यो उयो गरेको जति चाहिँ सबै सिक्नु मनपर्छ क्या।
हजुर,
अब जस्तै पोहोर तान सिकेँ, खाडीको दौरा सुरुवाल अब बुन्नु, खाडीको नेवारी
खाएको त अन्त हाम्रो रेणुका नानाले पनि बुन्दै हुनुहुन्थ्यो होइन, कि पहिले नै सिक्नु भएको थियो?
मैले पहिले सिकेको होइन, त्यही पोहोरको साल
पोहोरै मौसममै
पोहोरकै सालमा है। अहिले फेरि आउँछ तपाईँहरूलाई?
आउँछ नि त्यो, किन नआउनु।
आउँछ।
तर अलिक धेरै झ्याउ झन्झट छ कि त्यो, त्यसमा चाहिँ
बानी छ भने
मेहनत धेर पर्छ।
मेहनत धेरै भएर अनि त्यही भएर पनि मैले चाहिँ छोडेको।
ए
अलिकति समय पनि नमिलेर मैले चाहिँ अब फेरि अर्कै सिक्ने अरूले।
हजुर हजुर,
जे होस् के भन्छ नि, सिक्ने जति सिपहरू चाहिँ सबै कुराहरू सिक्नु मनपर्छ क्या मलाई चाहिँ।
एकदम राम्रो। जस्तो कि यो झोलाहरू चाहिँ नि के केमा चाहिँ विशेष प्रयोग गरिन्छ होला नानाहरू?
यो के केमा भन्दा पनि यो प्रायः सबैमा बोकेर हिँड्दा हुन्छ नि। के मात्रै नभएर सब अरू गैर किराँतीले पनि बोक्दा हुन्छ कि।
बोक्दा हुन्छ है, लाउँदाखेरि राम्रो पनि देखिन्छ, कोटमा सुहाउँछ पनि होइन?
हुन्छ। यो सबै गैर किराँतीले पनि दौरा सुरुवालमा कोटमा लाएर हिँड्यो भनेदेखि राम्रो देखिन्छ। हुन्छ। यो हामी किराँती जातिले नै बोक्नुपर्छ भन्ने छैन, सबैले बोक्दा हुन्छ। मैले बुनेको त लगेको छ त यहाँ अहिले कोट
रहर हुने जतिहरूले सबैले बोक्दाखेरि
लानु भएको छ है?
कति मैले बुनेको लगेको छ, विष्टले लगेको छ, श्रेष्ठले लगेको छ, बोकेर हिँड्छन् म त देखेको छु नि।
हुन्छ।
तर एकजना श्रेष्ठ त मरिगयो, झोलै लगेर बोकी हिँड्थ्यो बिचरा, उसको मोबाइलहरू बोकी हिँड्थ्यो।
ए, जस्तै सजिलो छ नि त होइन? यसलाई चाहिँ हामीले सानो साइजको जस्तो मोबाइलको लागि अनि एउटा पर्स मात्रै हाल्नको लागि पनि त सानो साइजमा निकाल्न सक्छौँ नि होइन र?
सकिन्छ, पर्सको रूपमा निकाल्न सकिन्छ।
सकिन्छ त्यो त।
यो एउटा सादामा यस्तो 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 गरेर त्यो झुसझुस परेको हुन्छ नि कल्पना, यस्तै पारेर यसरी बुन्नुपर्छ कि त्यो पनि बुन्न सकिन्छ पर्स होइन।
अँ। ए अँ अँ, हो त्यस्तो आउँछ त, त्यस्तो त आउँछ मलाई।
अनि सब आउँछ क्या, यति बोक्दा हुन्छ क्या।
चेनहरू लगाएर कस्तो राम्रो हुन्छ त्यो।
अनि मैले थाहा पाएअनुसार पहिले पहिले चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ अझै पनि बोक्नुहुन्छ, पहाडतिर चलन छ होइन। यो झोला चाहिँ ठुलो रूपमा जसले कसैले अब के भन्छ कोसेली लाँदाखेरि बोक्नुहुन्थ्यो नि त है, टाउकोमा भिरेर होइन, त्यो झोलाहरू।
यस्तो खालको हुन्छ हौ त्यो कोसेली बोक्ने झोला चाहिँ। जस्तै यो यस्तो भयो होइन, अनि यहाँ बुटाहरू हुन्छ घेरा घेरा पारेर, त्यो चाहिँ तानबाट बुन्छ, त्यसको बुटा भिन्दै हुन्छ होइन।
हजुर हजुर
पहिला हाम्रो गाउँमा चाहिँ एकजना काकीले बुनेको देखेको थिएँ मैले।
हजुर,
अनि त्यो चाहिँ यस्तरी फर्काउने छोप्ने
ए त्यो
त्यसको फर्कने छोप्नेबाट।
खालको छोप्ने हुन्छ क्या त्यस्तो।
हजुर।
त्यो पनि हो त्यस्तो कस्तो राम्रो हुन्छ क्या त्यो चाहिँ।
होइन, यस्तो पनि हुन्छ कल्पना। हाम्रो थियो त,
त्यहाँदेखि
अनि त्यो झोलाहरू चाहिँ तपाईँहरूले बुन्नु भएको छ कि छैन त्यस्तो चाहिँ?
मैले चाहिँ बुनेको छैन, देखेको चाहिँ छु मैले।
मैले त बुनेको, मैले त यस्तैमा चाहिँ बुनेको।
ए, जस्तो माथिबाट कभर झरेकोबाट चाहिँ बुन्नु भएको छैन।
मैले कस्तो रहर लागेर मेरो मम्मीलाई मैले किन्न पनि लगाएको थिएँ छु क्या त्यो।
मेरो आमाको पनि एउटा थियो होइन, जस्तो त्यसमा चाहिँ लुगा हालेर पनि हिँड्ने अनि टाउकोमा भिरेर हिँड्ने, जस्तो म पहाड जाँदाखेरि मैले देखेको, जस्तो कहिलेकाहीँ आउनुहुन्छ नि पहाडबाट हाम्रो आफन्तहरू आउँदाखेरि चाहिँ यस्तो झोलाहरू बोकेर त्यसमा कोसेलीहरू ल्याएको देखिन्छ होइन। हाम्रो यो अलिकति तराईमा चाहिँ त्यो खालको प्रचलन अलिक छैन होइन, त्यो चाहिँ तानबाटै बुन्ने भएर पनि होला सायद यता नपाएको है।
अँ अँ अँ।
ठिकै छ। यो तपाईँहरूले चाहिँ हामीले चाहिँ किराँती हाम्रो कल्चर अनुसार चाहिँ यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ लान सकिन्छ सकिँदैन?
सकिन्छ मन भएदेखि।
सकिन्छ मन भएदेखि हेर कति राम्रो छ चिटिक्कको।
अब हामी चाहिँ अब यो आफै आफैलाई सिक्ने।
हजुर।
त्यो चाहिँ आफैलाई कसैलाई चाहियो भने सम्पर्क गर्दा हुन्छ, दिन्छौँ हामी,
अँ,
अनि तपाईँहरू धजुरी पेचुरीहरू पनि बनाउनुहुन्छ?
बनाउँछौँ,
बनाउँछौँ।
बनाउनुहुन्छ है।
सम्पर्क गरे हुन्छ।
ए ल ठिक।
हामीसँग सबै थोक पाउँछ,
धजुरी पेचुरी सबै, सबै खाडीको दौरा सुरुवाल पनि पाइन्छ।
दौरा सुरुवाल सबै थोक पाउँछ।
ठिकै छ। अब यहाँहरूको यो एउटा सिपलाई चाहिँ होइन, अब हाम्रो नेपाल सरकारले चाहिँ यसलाई एउटा व्यवसायीकरण चाहिँ गर्न सकेको चाहिँ छैन अहिलेसम्म चाहिँ होइन, तर पनि हामीले नै यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ जस्तो लाग्छ मलाई होइन। किनकि यसलाई चाहिँ तपाईँहरूसँग सिप छ, यो सिपलाई चाहिँ हामीले चाहिँ एउटा तालिमको माध्यमबाट हाम्रो अरू दिदीबहिनीहरूलाई पनि त दिन सकिन्छ नि है यसलाई चाहिँ।
सकिन्छ
दिन्छ।
किनकि मलाई लाग्छ यसको झोलाको अहिले लगभग कति पर्छ होला यो साइजको झोलाको कुरा गर्दाखेरि?
हजारसम्म आउँछ।
1000देखि माथि हामीसँग चाहिँ होलसेल दाममा, हामीसँग लिँदा चाहिँ होलसेल दाम।
1000भन्दा माथि नै तपाईँहरूसँग चाहिँ 1000देखि माथि। तर बाहिर चाहिँ मैले यसलाई 2000, 2500 होइन 1500 सम्म पनि मैले चाहिँ
महँगो पर्छ नि।
यत्रो झोलालाई हामीसँग जो हामीसँग डाइरेक्ट लिँदा चाहिँ 1000देखि माथि हुन्छ, हेरी हेरी होइन।
देखिरहेको छु। हजुर हजुर। यसको के चेनहरू पनि लगाउनुहुन्छ है तपाईँहरूले सबै रेडी गरेर?
चेन लगाइन्छ अनि
चेन लगाइदिएर चाहिँ।
हजुर।
1000देखि माथि पर्छ। अनि बजार भाउ चाहिँ अब माथि माथि छ नै अब त्यही हो।
ल हस् त, रेणुका नाना र कल्पना नानालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूको सिपले
हुन्छ।
हाम्रो सिप
चाहिँ अझै यसले बढ्दै जाओस्, अरू किराँती हाम्रो किराँती दिदी बहिनीहरूलाई पनि यो सिप सिकाउँदै जानुहोला अनि यस्तै यस्तै झोला बुनेर मलाई पनि चिनो दिनुहोला भन्दै बिदा हुन चाहन्छु।
ज्यू, हस्
हस् त, धन्यवाद।
हस्, आश गर्दै गरौँ।
आलाङ्ने सेवा।
हस्।